सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
सर्वप्रथम त साथीहरू, नेपालीहरूको महान चाड विजयादशमीको सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएको सम्पूर्ण आत्मीय साथीहरू, रिलेटिभ्स, त्यस्तै न आफन्तहरू र त्यस्तै न जति पनि भ्युवरहरू हुनुहुन्छ, लभरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो चाडको सुखद उपलक्ष्यमा चाहिँ तपाईँलाई हार्दिक हार्दिक हामीले धन्यवाद व्यक्त गर्छौँ। र त्यस्तै नै यहाँहरूको सुख, शान्ति, समृद्धि र यहाँहरूको उत्तरोत्तर प्रगतिका लागि पनि हामीले शुभकामना व्यक्त गर्छौँ। पक्कै पनि यहाँहरूको समय राम्रो रहोस्। र त्यस्तै नै साथीहरू, आजको यो भिडियोमा चाहिँ युट्युब मोनेटाइजेसनको धेरै नै महत्त्वपूर्ण कुरा चाहिँ म भन्न गइरहेको छु। पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यदि तपाईँले अन्तसम्म हेर्नु भएन भने पक्कै पनि तपाईँले युट्युबका जुन एउटा तपाईँको युट्युब च्यानल चाहिँ मोनेटाइज हुनुपर्छ, किन मोनेटाइज भइरहेको छैन, मोनेटाइज हुनको लागि के के हुनुपर्छ हैन, एउटा रिक्वायरमेन्ट त पुरा हुनै पर्छ जुन युट्युबको नियम हो, 1000 सब्सक्राइबर र 4000 घण्टा वाच टाइम चाहिँ लास्ट 365 डेजमा। त्यसको बाहेक चाहिँ हामीले धेरै नै प्रकारको कुराहरू, महत्त्वपूर्ण कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ। पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र यसको बारेमा तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो युट्युब च्यानललाई चाहिँ मोनेटाइज गरेर तपाईँले पैसा अर्न गर्न सक्नुहुन्छ। हुन त युट्युब च्यानल मोनेटाइज नभए पनि हामीले चाहिँ अफलाइन मार्केटबाट चाहिँ स्पोन्सरसिप लिएर हामीले आफ्नो भिडियोबाट रेभिन्यू कमाउन सक्छौँ, तर त्यो गर्नको लागि हामीले छुट्टै प्रकारको अभियान चाहिँ राख्नुपर्ने हुन्छ पक्कै पनि। तर सकेसम्म हामीले अफलाइन मार्केटबाट स्पोन्सरसिप लिएर पनि र आफ्नो भिडियो मोनेटाइज गरेर पनि हामीले पैसा आर्जन गर्यौँ भने धेरै नै राम्रो हुन्छ। आउनु साथीहरू, आजको यो भिडियोमा म चाहिँ युट्युबको मोनेटाइजेसनको अपडेटको बारेमा चाहिँ एकदम नै महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। यदि तपाईँ युट्युबर हुनुहुन्छ अथवा तपाईँले युट्युब च्यानल क्रिएट गर्नुभएको छैन भने र तपाईँ युट्युब च्यानल क्रिएट गर्ने मुडमा हुनुहुन्छ र तपाईँले युट्युब च्यानल क्रिएट गरिसक्नु भएको छ र अन्डर रिभ्यूमा छ भने तपाईँले के के कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ त्यो कुरा चाहिँ यो भिडियोमा म एकदमै महत्त्वपूर्ण कुरा बताउन गएको छु। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा दैनिक रूपमा टेक्नोलोजी सम्बन्धी तपाईले भिडियोहरू वाच गर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। वास्तवमा अहिले जुन युट्युब मोनेटाइजेसनको कुरा आइरहेको छ धेरै नै महत्त्वपूर्ण रहेको छ। जति पनि हामी युट्युब क्रिएटर छौँ हामीहरूको लागि चाहिँ युट्युब मोनेटाइजेसनको जुन इस्यु रहेको छ, युट्युब मोनेटाइजेसनको जुन कुरा रहेको छ धेरै नै महत्त्वपूर्ण रहेको छ। किन भन्दाखेरि हामीले युट्युबमा जुन भिडियो अपलोड गर्छौँ, भिडियो बनाउँछौँ र त्यसरी युट्युब च्यानल क्रिएट गर्छौँ, भिडियो अपलोड गर्छौँ, एउटा कुनै उद्देश्य हुन्छ। उद्देश्य के हुन्छ भन्दाखेरि अब युट्युबको चाहिँ एउटा नियम अनुसारले, रिक्वायरमेन्ट अनुसारले चाहिँ हाम्रो च्यानलमा चाहिँ लास्ट 365 डेजमा चाहिँ हाम्रो च्यानलमा 1000 सब्सक्राइबर हुनुपर्छ र त्यस्तै नै 4000 घण्टा वाच टाइम चाहिँ पुग्नुपर्छ। यी दुईटा कुरा रिक्वायरमेन्ट रहेको छ अहिले मोनेटाइज हुनको लागि युट्युब च्यानल एकदम नै चुनौती रहेको छ यो कुरा। र त्यसमा पनि युट्युबले हालैमा एकदम नै महत्त्वपूर्ण अपडेट ल्याएको छ। त्यो अपडेट 8वटा अपडेट रहेको छ हालैमा 2 दिन अगाडि। यसको बारेमा पनि म तपाईहरुलाई नेक्स्ट भिडियोमा बताउनेछु। तर आज चाहिँ म तपाईहरुलाई युट्युब मोनेटाइजेसनको महत्त्वपूर्ण कुरा चाहिँ बताउन गएको छु। कुन अनुसारले तपाईले आफ्नो युट्युब च्यानल चाहिँ क्रिएट गर्नुहुन्छ र कुन अनुसारले तपाईले आफ्नो युट्युब च्यानलमा चाहिँ भिडियो अपलोड गर्नुभयो भने पक्कै पनि तपाईको युट्युब च्यानल चाहिँ अन्डर रिभ्यूमा जान्छ र अन्डर रिभ्यूमा पनि मोनेटाइज हुन्छ र त्यस्तै नै एडिसनल मोनेटाइज मा जाँदाखेरि कस्तो प्रकारको समस्या हुन्छ, मोनेटाइज अन्डर रिभ्यूमा हुँदाखेरि कस्तो हुन्छ, कस्तो कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ, के के कुरामा विचार पुर्याउने हुन्छ, त्यो कुरा म यो भिडियोमा चाहिँ यहाँहरूको माझ चाहिँ राख्न गइरहेको छु। सबभन्दा पहिले तपाईँले के गर्नुहोला भन्दाखेरि जस्तै तपाईले कुनै भिडियो बनाउनुहुन्छ भने त्यो भिडियो चाहिँ तपाईको आफ्नो ओरिजिनल कन्टेन्ट चाहिँ हुनुपर्छ, एकदमै ओरिजिनल कन्टेन्ट। सकेसम्म युट्युबले चाहिँ अहिले चाहिँ हामीले भिडियो बनाउँदाखेरि हामीले फेस क्याम भिडियो बनायो भने त्यो चाहिँ एकदम नै राम्रो भिडियो मानिन्छ युट्युबको आँखामा चाहिँ। त्यसै कारणले गर्दाखेरि जस्तै हामीले कुनै एउटा सिन राख्छौँ, कुनै एउटा हामीले इमेज राख्छौँ र ब्याकग्राउन्डमा हामी बोल्छौँ र रोबोटको आवाज राख्छौँ, कम्प्युटरको आवाज राख्छौँ, त्यस्तो प्रकारको भिडियो अहिले चाहिँ युट्युबले एक्सेप्ट नगर्ने भन्ने कुरा भइरहेको छ। विशेष गरेर कुनै पनि भिडियो यदि हामीले कुनै पनि इन्फर्मेसन हामीले एकदमै फेस क्याम गरेर हामीले फेस देखाएर हामीले भिडियो बनायो भने पक्कै पनि त्यस्तो भिडियोलाई युट्युबले धेरै नै ग्राह्यता दिइरहेको छ। त्यसकारणले साथीहरू यहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, सकेसम्म यदि तपाईँले कुनै पनि भिडियो बनाउनुहुन्छ भने तपाईँले आफ्नो फेस चाहिँ अवश्य नै देखाउनुहोला र प्रत्यक्ष रूपमा जुन भ्युअरको सामुने रहेर तपाईँले कुनै पनि जानकारी दिनुहोला। किन भन्दाखेरि युट्युबले फेस क्याम भएको भिडियोलाई धेरै नै ग्राह्यता दिन गइरहेको छ अब चाहिँ, र वास्तवमा ग्राह्यता दिनुपर्ने हुन्छ हामीले पनि, यदि हामीले लङ टाइमसम्म युट्युबमा काम गर्न चाहन्छौँ भने पक्कै पनि।
त्यस्तै न हिजो लाइभ बस्दाखेरि एकजना मित्रले सोध्नु भएको थियो कि उहाँले टम क्याटको भिडियो बनाउनुहुन्थ्यो, ब्याकग्राउन्डमा एउटा भनौँ न साउन्डलाई चेन्ज गरेर त्यस्तो प्रकारको पक्कै पनि अब चाहिँ युट्युबले त्यस्तो प्रकारको भिडियोलाई एक्सेप्ट गर्दैन। रोबोटिक जति पनि आवाज छ ब्याकग्राउन्डमा र तपाईँले जुन कम्प्युटरको आवाज जस्तै केटी बोल्ने केटा बोल्ने जुन आवाजहरू रहेको छ कम्प्युटरको ब्याकग्राउन्डमा, त्यस्तो प्रकारको भिडियो पक्कै पनि नबनाउनु होला। यस्तो प्रकारको भिडियो चाहिँ अब बनाउनुहुन्छ भने it's okay, तर चाहिँ त्यस्तो प्रकारको भिडियोलाई मोनेटाइज चाहिँ गरिने छैन भने तपाईँले बुझ्नुहोला पक्कै पनि। त्यस्तै न अब युट्युबले के खोजेको हो भने कुनै पनि क्रिएटरको, युट्युब क्रिएटरको एउटा आइडेन्टिटी होस्, एउटा पहिचान होस्, एउटा कम्युनिटीमा पहिचान होस् र विश्वमा पहिचान होस्। त्यसै कारणले गर्दाखेरि युट्युबले चाहिँ विशेष गरेर अहिले चाहिँ हामीले फेस क्याम गरेर चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ, लाइभ बस्दाखेरि हामीले फेस देखाउनु पर्ने हुन्छ र कुनै पनि यदि तपाईँले भिडियो बारे केही भन्न चाहनुहुन्छ भने त्यसमा आफ्नो फेस देखाउनुहुन्छ भने त्यो भिडियोलाई धेरै नै इफेक्टिभ भिडियो र एजुकेसनल भिडियो मानिएको छ युट्युबले चाहिँ। र पक्कै पनि तपाईँले कुनै पनि भिडियो बनाउँदाखेरि त्यतिकै तपाईँले एउटा स्लाइड राखेर कुनै भिडियो राखेर त्यतिकै मिनिङलेस भिडियो बनाउनु भयो भने त्यस्तो प्रकारको भिडियोमा पक्कै पनि मोनेटाइज चाहिँ हुँदैन। त्यसै कारणले हामीले कुनै पनि भिडियो बनाउँदाखेरि हामीले आफ्नो फेस त देखाउनु नै पर्ने हुन्छ as a YouTuber, tech YouTuber. र त्यसपछि चाहिँ हामीले त्यसमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि आफ्नो फेस देखाउनुको साथसाथै त्यो भिडियो एकदमै इन्फर्मेटिभ हुनुहुन्छ, एजुकेसनल हुनुपर्छ, त्यो भिडियोले कुनै एउटा मिनिङ बोकेको हुन्छ र जुन मिनिङफुल हुन्छ अरूको लागि चाहिँ र त्यसबाट अरूले चाहिँ केही जानकारीहरू पक्कै पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यसै कारणले हामीले त्यस्तो प्रकारको एजुकेसनल, इन्फर्मेटिभ र मिनिङफुल भिडियो चाहिँ फेस क्यामबाट चाहिँ बनाउनु पर्ने हुन्छ र यस्तो गर्नुभयो भने पक्कै पनि तपाईँको च्यानल चाहिँ धेरै नै धेरै नै छिटो मोनेटाइज हुन्छ। यदि दुईटा रिक्वायरमेन्ट पुरा भएको छ भने 1000 सब्सक्राइबर र त्यसमा 4000 घन्टा वाच टाइम चाहिँ लास्ट 365 डेजको भित्रमा चाहिँ। त्यस्तै नै अर्को कुरा के रहेको छ भने तपाईँले अब चाहिँ हुन त हामीले भिडियो कपी गर्छौँ, कसैको कसैको कपिराइट मेटेरियल हामी युज गर्छौँ, कसैको म्युजिक युज गर्छौँ, तर अब कस्तो देखिएको छ भने कसैले कुनै पनि भिडियो बनाएको छ भने सेम टु सेम तपाईँले कन्टेन्ट चाहिँ कपी गर्न सक्नुहुन्न, सेम टु सेम कन्टेन्टलाई तपाईँले आफ्नो च्यानलमा चाहिँ बोल्न सक्नुहुन्न, त्यसबाट पनि तपाईँलाई समस्या आउन सक्छ। यदि तपाईँको भिडियो त्यस्तो प्रकारको भिडियो रहेको छ भने पक्कै पनि मोनेटाइज हुनको लागि समस्या हुन्छ। त्यसै कारणले साथीहरू, यदि हामीले आफ्नो च्यानलमा चाहिँ कुनै पनि भिडियो बनाउँछौँ भने तपाईँको आफ्नो ओरिजिनल कन्टेन्ट चाहिँ हुनुपर्छ, जसमा तपाईँको आइडेन्टिटी चाहिँ झल्किनुपर्छ। अब हामीले आफ्नो युट्युब च्यानललाई मोनेटाइज गराउनको लागि यी कुराहरूलाई त ध्यान दिनु नै पर्ने हुन्छ। त्यसको बाहेक चाहिँ तपाईँले दुईटा एकदमै महत्त्वपूर्ण कुरा अब पनि देख्न सक्नुहुन्छ, जस्तै कपिराइट कन्टेन्ट। यदि तपाईँले आफ्नो भिडियोमा कपिराइट कन्टेन्ट युज गर्नुहुन्छ भने पक्कै पनि तपाईँको च्यानल चाहिँ मोनेटाइज हुँदै हुँदैन, यो कुरा चाहिँ बुझ्नुहोला। र अर्को कुरा रहेको छ कम्युनिटी गाइडलाइन्स। यदि तपाईँ युट्युबर हो भने, युट्युब क्रिएटर हो भने पक्कै पनि तपाईँले युट्युबको टर्म्स एन्ड कन्डिसनबारे जानकारी राख्नु नै पर्ने हुन्छ, यसको बारेमा चाहिँ बुझ्नु नै पर्ने हुन्छ। अब तपाईँले आफ्नो च्यानलमा चाहिँ कुनै पनि भिडियोमा च्यानलमा चाहिँ कम्युनिटी गाइडलाइन्सको विरुद्धमा जानुहुन्छ भने, जस्तै ह्याकिङ क्र्याकिङको भिडियोहरू राख्नुहुन्छ भने, त्यसरी नै तपाईँले अरू जुन टर्म्स एन्ड कन्डिसनसँग नमिल्दो छ, रुल्स एन्ड रेगुलेसनभन्दा बाहिरको छ भने त्यस्तो प्रकारको भिडियो यदि च्यानलमा तपाईँले राख्नुहुन्छ भने, जस्तै how to hack wifi, how to hack Facebook, विभिन्न यस्तै विषयवस्तु लिएर तपाईँले भिडियो बनाउनुहुन्छ भने तपाईँको च्यानल चाहिँ तपाईँको पक्कै पनि मोनेटाइज हुँदैन र भिडियो पनि मोनेटाइज हुँदैन। यसरी तपाईँले जुन उद्देश्य राख्नु भएको छ युट्युबमा भिडियो बनाएर च्यानल क्रिएट गरेर भिडियो बनाएर चाहिँ पैसा आर्जन गर्छु र रेभेन्यू जेनेरेट गर्छु भने यो सपना अधुरो नै रहन जान्छ साथीहरू। त्यस कारणले गर्दाखेरि अहिले एट प्रेजेन्ट चाहिँ हामी एकदमै सतर्क हुनुपर्ने हुन्छ, केयरफुल हुनुपर्ने हुन्छ। किन भन्दाखेरि युट्युबको डे बाई डे नियमहरू, रुल्सहरू एकदमै स्ट्रङ हुँदै गइरहेको छ, तगडा हुँदै गइरहेको छ। त्यस कारणले गर्दाखेरि त्यो नियमभित्र मात्रै रहेर हामीले चाहिँ आफ्नो भिडियोलाई बनाउनु पर्ने हुन्छ र च्यानलमा त्यस्तो प्रकारको भिडियो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। अनि मात्रै हाम्रो युट्युब का भिडियोहरू चाहिँ मोनेटाइज हुन्छ, युट्युब च्यानल मोनेटाइज हुन्छ, अनि चाहिँ हामीले त्यसबाट अर्निङ चाहिँ गर्न सक्छौँ। युट्युबको नियममा अर्को कुरा पनि रहेको छ, जस्तै तपाईँले देख्नुहुन्छ धेरैजना साथीहरूले रियाक्सन भिडियो बनाउनुहुन्छ, तर रियाक्सन भिडियो तपाईँले बनाउँदाखेरि एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ हैन। किन भन्दाखेरि त्यो रियाक्सन भिडियो अब चाहिँ एक्सेप्ट हुँदैन जस्तो प्रकारको यो नयाँ अपडेटमा चाहिँ आइरहेको छ। त्यसको बारेमा पक्कै पनि भिडियो म लिएर आउँछु आउने दिनमा। तर सकेसम्म रियाक्सन भिडियोमाथि चाहिँ युट्युबले एउटा साइन अप क्वेसन चाहिँ राखेको छ कि कस्तो प्रकारको रियाक्सन भिडियो हामीले बनाउनु पर्छ या पर्दैन। पक्कै पनि तपाईँले आउने दिनमा त्यो रुलको बारेमा चाहिँ प्रष्ट रूपमा जान्न सक्नुहुन्छ। त्यसै कारणले साथीहरू, यदि हामी युट्युबर हौँ र युट्युब क्रिएटर हौँ भने पक्कै पनि युट्युबबाट चाहिँ हामीले जेनेरेट गर्नको लागि रेभेन्यू र पैसा कमाउनको लागि पक्कै पनि हामीले युट्युबको रुल्स एन्ड रेगुलेसन्स सबै हामीले फलो गर्नुपर्ने हुन्छ र त्यो अनुसारले चाहिँ हामीले रुल अनुसारले नै हामीले आफ्नो च्यानलमा भिडियोहरू बनायौँ भने पक्कै पनि हाम्रो युट्युब च्यानल चाहिँ मोनेटाइज हुन्छ र यसरी हामी पैसा आर्जन गर्न सक्छौँ। नत्र अहिले एकदमै भनौँ न युट्युब च्यानल क्रिएट गर्नु भनेको रिस्क रहेको छ र एकदमै चुनौतीको रहेको छ। त्यस कारणले गर्दाखेरि हामीले युट्युबको नियमहरू फलो गरेर मात्रै च्यानललाई अगाडि बढाउनु पर्ने हुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो यहाँहरूलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै नै यो भिडियोको बारेमा यहाँहरूसँग कुनै पनि कमेन्ट छ, जिज्ञासा छ भने पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र त्यस्तै नै जाँदा जाँदै साथीहरू, तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।